गर्नुहोस् है। ल अब हामी तपाईँलाई च्यान्टा, च्यान्टी र च्यान्टो र यो परिवारले कसैले छुँदैन, यो सामान अलग्ग भइसक्यो। सबभन्दा अगाडि यहाँ के राखौँ? अब कालो कपडा बिछ्याउँ।
कालो कपडा एउटा टपरी ओछ्याउनुहोस्, एउटा टपरी ओछ्याउनुहोस्, अनि टपरीमाथि कालो कपडा ओछ्याउनुहोस्,
ल टपरी, यो टपरी होइन, अगाडि
अनि त्यो टपरीमाथि कालो कपडा ओछ्याउनुहोस्।
ल कालो कपडा ओछ्याए है।
हो, अब छैन, एउटै ल्याएको छ, एउटै हो, अन्त चाहिँदैन, चाहिँदैन, केही चाहिँदैन।
ल यहाँ दुईवटा होला कपडा होइन? अन्त चाहिन्छ चाहिँदैन? अन्त चाहिन्छ चाहिँदैन? चाहिँदैन होइन? ल ल ल ल ल ल ल ल तपाईँले छुनुपर्छ पर्दैन?
अन्त नचाहिएको कुरो म बढी बोल्दिनँ। मैले छुन्छु, यसैमा म खुसी भएर जान पर्छ। हजुरहरूले अब कहिले नफर्की भनेर हजुरहरूले मन्त्रलाई पठाइदिन पर्छ मलाई। अब
बिस्मिल्लाह।
उल्टो सुल्टो के हो सबै जा, अब यो अन्जानलाई दुःख नदे भनेर फकाइ ल्याइ पठाउनुहोस्।
ओम ओम ओम। मसानमा खेलिहिँड्ने, रातिमा दुईटै गाउँमा खेलिहिँड्ने, मसानमा खेलिहिँड्ने, घोर एकदम क्षीर सागरमा खेल्दै हिँड्ने, जे जति जे उल्टो सुल्टी उल्टी खेलेर आएको भए पनि, सुल्टी खेलेर आएको भए पनि, मसान कालो वीर, ध्वासे वीर, खैरे वीर, जतिसुकै वीर, 52 वीर, जे जति खेलेका छौ, जे जति खेलेका छौ, शमशानमा मसान घाटमा बसी खेलिहिँड्ने तिमी जो जति छौ, तिमी यहाँ यो सामान आज मैले दिन लागेको छु, च्यान्टा, च्यान्टी र च्यान्टो, तिमीहरूले जे जे विद्या खेलेका छौ, कुविद्या खेलेका छौ, सुविद्या खेलेका छौ या जुनसुकै विद्या खेलेका छौ, तिमी सबै विद्या सहित यहाँ आऊ तिमी, र कहिले पनि यो शरीरमा नफर्किने गरी, यो जातिकालाई कहिले पनि दुःख नदिने गरी बाचा बाँधेर सधैँको लागि यो सामान लिएर तपाईँ जानुहोस्।
अब एउटा म बोलिदिन्छु।
ल ल
अब एउटा तामाङ पनि त जा, अब यो शरीरमा नबस भन्नुहोस् है, यो तामाङलाई लखट दिनुहोस्।
ल ल यो तामाङ विद्या खेल्ने, बोन झाँक्री विद्या खेल्ने, बोन विद्या खेल्ने जे जति छन् सबै सबै तामाङ पनि, यो शरीरमा बसेको तामाङ पनि यही सामान सँगसँगै कहिले पनि नफर्किने गरी सधैँको लागि यो शरीरबाट बिदा हो। र मेरो आज्ञा हो र गुरु साक्षी राखी, गुरु गोरख बाचा, समस्त गुरुहरूलाई साक्षी राखेर, वीर हनुमानको बाचा, भैरवको बाचा, समस्त गुरुहरूको ब्रह्माण्डीय गुरुहरूलाई साक्षी राखेर तपाईँलाई म यहाँबाट बिदा गर्छु है। ल ल सामान निकाल। अब ल भन्दै जानुहोस्, तपाईँलाई के के चाहिन्छ अब ल भन्नुहोस्। अब यो कालो कपडा राखेँ, अब त्यस पछाडि
कालो कपडा राख्नुभयो, अब त्यसलाई त्यो कालो माटोको मान्छे बनाउनुहोस्।
मान्छे बनाएर ल्याएछ, बनाएर ल्याएछ, यहाँ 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 यहाँ
हात खुट्टा, हात खुट्टा टाउको अनि आँखा हालिदिनुहोस्। जुङ्गा ल्याएको छ, जुङ्गा हालिदिनुहोस्, जुङ्गा हालिदिनुहोस्, जुङ्गा ल्याएको छ।
ल म हाल्छु, यहाँ राख्नुहोस्। काली माटीबाट होइन, मान्छेको प्रतिमा बनाएको छ होइन, ल यहाँ राख्नु। टाउको यतापट्टि फर्काइदिनुहोस्, खुट्टा उहाँ तपाईँपट्टि फर्काइदिनु, खुट्टा सबै छ, सबै छ, सबै छ, यहाँ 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 राखिदिनुहोस्।
खुट्टा पनि बनाउनुहोस्, हात पनि बनाउनुहोस्, अनि टुसुक्क राखिदिनुहोस्,
एक्स्ट्रा माटो पनि चाहिन्छ भने त्यो डल्लो।
ओ कपडामा राखिदिने होइन त?
कपडा माथि राख्नु।
ल कपडा माथि राखिदिनु, कालो है। ल यो खुट्टा कता फर्काइ, तपाईँपट्टि फर्काइदियो खुट्टा,
डल्लो चाहिँ मिल्दैन।
खुट्टा उत्तरपट्टि फर्काउने, उत्तरपट्टि फर्काउने, उत्तरपट्टि फर्काउने
खुट्टा उत्तर कि टाउको उत्तर?
होइन, खुट्टा उत्तरपट्टि, टाउको चाहिँ नि दक्षिणपट्टि हुन्छ।
ल
खुट्टा उत्तर, उत्तर, उत्तर हुन्छ, उत्तर, उत्तर।
ल यो माटो एक्स्ट्रा होला नि त, यो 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 निकाल्नु त।
एक्स्ट्रा 200 चाहिन्छ कि
यसलाई बसाइदिनुहोस्, यसलाई बसाइदिनुहोस्, यसलाई बसाइदिनुहोस्, पल्टी मारेर बसाइदिनुहोस्,
बिस्तारै बिस्तारै निस्किनु पऱ्यो, काली माटी टाँसिन्छ नि। कसलाई? मान्छेलाई? मान्छेलाई
मान्छेलाई बसाइदिनुहोस्,
ठाडो पारिदिने,
बसाइदिनुहोस्।
सुताउने होइन?
नसुताउने, नसुताउने, नसुताउने।
नसुताउने, नसुताउने। ल ल टसक्क बसालिदिनुहोस्।
भोटे सुत्दैन, भोटे सुत्दैन।
भोटे सुत्दैन। ल गुड, ठिक छ, ठिक छ, पर्फेक्ट भएछ। ल भयो, बस बस बस।
टसक्कै मजाले अडाइदिनुहोस्, नपल्टाउनुहोस्,
ल नपल्टाउने है त।
मजाले अडाइदिनुहोस्।
यसलाई अलिकति ओह्रो सार्नु त, उचालेर। एकैछिन है, अडाउँदैछु है, अडाउँदैछु है।
हस्, म सबै भन्छु, त्यही अनुसारले गरिदिनुहोस्।
ल ल ल ल त्यो अनुसारको विदाई विधि गर्दै जानुपर्छ है। यो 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 प्लास्टिक हो, माटो चाहिँ हुन्छ।
यसैले यो
मजाले चाक ठुलो बनाइदिएर मजाले अडाइदिनुहोस्।
ल ल
मडाइ पल्टी मारेर लाँदाखेरि पनि नढल्कियोस्, नढल्कियोस्, लाँदा पनि नढल्कियोस्।
लाँदा पनि नढल्नु पर्ने। ल भयो भयो।
यो भोटे ढल्किनुहुन्न।
यो मान्छेको मुख उतातिर फर्किने गरी होइन हो?
उता पलेटी मारेर उत्तरपट्टि मुख फर्काउने हो, मुख फर्काउने।
म फर्किसक्यो, ल उत्तरपट्टि म फर्क्यो है। ल अब ल भन्नुहोस् अरू के के भने त्यसको आँखा लगाइदिउँ, खै निकाल्नु।
आँखा लगाइदिनुहोस् अनि जुङ्गा लगाइदिनुहोस्
ल जुङ्गा ल्याउनुहोस्,
अनि कैलो कपाल अनिखेर कपाल पनि बनाइदिनुहोस् त्यो जुङ्गाले, त्यही जुङ्गाले, त्यही जुङ्गाले।
तपाईँ हात लाउनु बनाउने है। ल जुङ्गा बनाइदिनु, यहाँ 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 जुङ्गा दुईतिर लगाइदिनुहोस् थोरै थोरै, म छोइदिन्छु।
अनि कपाल पनि बनाइदिनुहोस् त्यही जुङ्गाले।
यो जुङ्गाले, यो जुङ्गालाई यहाँ यो जुङ्गामा टाँसिदिनु त, यहाँ मुखमा टाँसिदिनु, छोटो छोटो बनाएर टाँसिदिनु।
यो भोटेलाई आजबाट विधि गरेर
ल यो भोटेलाई आजबाट सधैँको लागि कहिले नफर्किने गरी चाहिँ यसलाई मैले अब बिदा गरिदिँदैछु है त।
म खुसी छु यसमा।
ल कपाल पनि बनाइदिएको छु। ल आँखामा आँखा के के टाँसिदिने भनेको छ?
आँखामा मरिचको गेडा टाँसिदिनुहोस्, हुन्छ।
मरिचको गेडा अथवा कुनै गेडाहरू, कालो गेडा है, दुईवटा
कालो गेडा मासको भए पनि हुन्छ।
मासुको गेडा हो। यो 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 अलिकति वरा राखिदिनु, यो निकालेर
नौ गरको सर्मी एकै ठाउँमा हालिदिनुहोस्, त्यहाँ छुट्टै छुट्टै ल्याइछिन्, एकै ठाउँमा हालिदिनुहोस्।
हजुर के
नौ गरको सर्मी छुट्टै ल्याएको छ, सबै एकै ठाउँमा हालिदिनुहोस्। अनि त्यो ध्वजा पत्ता हालिदिनुहोस्, अनि त्यसमा अनिखेर चान्चुन पैसा हालिदिनुहोस्।
एकैछिन बस्ने मान्छे अडाउँछ राम्रोसँग है पहिला है।
पहेँलो बेसार ल्याएको छ, बेसार पहेँलो बनाइदिनुहोस्, बत्ती
होइन नि क्या हो,
सिङ्गलले हटाइदिनु न सिङ्गलले।
पहेँलो बनाइदिनुहोस्।
पन्ध्र एकछिन। अब यहाँ हामीले कपाल बनायो, जुङ्गा बनायो, ल अरू के?
अब अनिखेर अब यहाँ यसको काम यो सिद्धियो होइन, यसको काम सिद्धियो।
सक्यो।
जुङ्गा नि भयो, कपाल नि भयो। यो मान्छे लाँदाखेरि पनि नलडोस् है, नलडोस्।
नलडोस्। ल ठिक छ,
अनिखेर अब यसलाई यति म हेरौँ है। ओहो ल गजब
ठिक छ, ठिक छ, ठिक छ है त।
गजब।
कपाल पनि बाक्लो बनाइदिएको छ, जुङ्गा पनि बेसरी बनाइदिएको छ, मुठे जुङ्गा
खेलाँची नगरिकन गरिदिनुहोस् होला।
है। ल ल ल अब अरू
अब चाहिँ अनि नौ गरको सर्मी एउटा टपरीमा खन्याउनुहोस्, एउटा टपरीमा त्यो दाल ल्याएकी छिन्, छुट्टै पोको छ, एकै ठाउँमा हाल्नुहोस्।
यसपछि के गर्नु भन्नुहोस्। ल ल भन्नुहोस्, यो नवरको सामानमा के के सामान छुट्यो ल भन्नुहोस्।
सबै त्यो दालको पोको छ ती खन्याउनुहोस् होइन। अनि त्यहाँबाट अनि त्यो गेडागुडी क्वाटीको ल्याएको छ ती खन्याउनुहोस्।
दालको पोको छ, दालको पोको तल तल भुइँमा,
अनि त्यो मकै धान ल्याएको छ एउटै टपरीमा हाल्नुहोस्।
चामल
चामल अब अलिकति पहेँलो बनाउनु पर्छ, अलिकति कालो बनाउनु पर्छ।
छुट्टै राख्नु पर्छ चामल यहाँले।
छुट्टै ल्याएको छ छुट्टै।
चामल छुट्टै बनाउनु पर्छ।
अनि दुना ल्याइन, यिनको घरमा छैन दुना।
दुनाहरू ल्याएको छैन, चाहिँदैन है, यसो यसो बनाए हुन्छ है। ए पर्दैन, उसमा यो पेपरको कपमा बनाउँछ है त, पेपर कप ल्याउँदै दुई तिनवटा,
हुन्छ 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 हुन्छ।
कालो पहेँलो।
अनि पहेँलोलाई बेसार हालेर मोलिदिनुहोस् होइन। अलिकति तेल पनि ल्याएको छ, दियो बनाएर तेलमा हालिदिनुहोस्। यही माटोको दियो बनाइदिनुहोस्। अनिखेर अनि त्यो माटोको दियो,
त्यो माटो एक्स्ट्रा छ अघिको,
उतापट्टि थियो
अनि यो माटोको दियो बनाइदिनुहोस्।
यसो यता यता लामो चिमोटो चिमोटो
अनि त्यो नौगरको सर्मी राखेपछि नौगरको सर्मी राखेको ठाउँमा अनि ठ्याक्क माझा राखिदिनुहोस्, ननिभाइकन लैजानुहोस् बालेर।
दियो दियो अलिक धेरै चाहिन्छ, दियो बनाउनुपर्छ। चिमोटो झ्याउ पनि गर्नु न, पनि ल ल त्यसो दियो दियो बनाउनु।
त्यसमा चाहिँ कालो बत्ती बाल्नुहोस् है, त्यो दियोमा कालो बत्ती बाल्नुहोस्।
ल ल पानी हाल्दा भन्नु त्यहाँ भन्नु चाहिन्छ चाहिँदैन है, पख्नु पख्नु पख्नु। पहिला यहाँनिर यो कप एउटा मात्रै होइन नि त, अरू पनि चाहिन्छ नि, दुई तिनवटा भनेको।
कप कप
ल तपाईँको भन्नुहोस् है, एउटा पहेँलो त पहेँलो अक्षता कप ल्याउनु, अरू पनि दुई तिनवटा
पहेँलो अलिकति बेसार मलिदिनुहोस्,
पर्नु बाँकी छ। अनि पहेँलो कालो
कालो अलिकति कुटेर ल्याएको छ त्यहाँ, अलिकति बत्तीलाई पनि पुर्याउनुहोस्।
हाल्ने हाल्ने हाल्ने, अरू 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 के? पहेँलो कालो भए पुग्छ।
पहेँलो र कालो छुट्टै छुट्टै बनाउनुहोस्, अनि बत्ती पनि छुट्टै छुट्टै बनाउनुहोस्। अनि पहेँलो 7 जोर बनाउनुहोस् बत्ती, अनि कालो 9 जोर हालिदिनुहोस्। 9वटा धुप कालै बनाउनुहोस्, 9वटा 7वटा धुप पहेँलै बनाउनुहोस्। सबै थोक ल्याएको छ, सबै थोक ल्याएको छ।
ल पहेँलो अक्षता भयो है, पहेँलो अक्षता भयो। कालो यहाँ हालिदिनु, राख्नुहोस् है कालो, फेरि थोरै नहाल्नुहोस्। हालिदिनु, थोरै हाल्नु।
कालो मोलेको छ नि, यसैको अगाडि राखिदिनु है, यही भोटेको अगाडि राखिदिनुहोस् है कालो।
हुन्छ ल थोरै हाल्नु, थोरै हाल्नु, थोरै हाल्नु।
त्यसले पलेटी मारेको ठाउँ ठ्याक्क राखिदिनुहोस् कालो चाहिँ नि।
यो गिलासै राखिदिने कि चामल निकालेर राख्ने?
गिलास राख्नु, चामल मात्रै निकालेर राखिदिनुहोस्, गिलास राख्नु पर्दैन।
कहाँ राखिदिने? कपडामै?
त्यही कपडामा हालिदिनुहोस्, त्यही कपडा हालिदिनुहोस्, अगाडिपट्टि हालिदिनुहोस्।
ल ल
कपडामा हालिदिनुहोस्।
ल कालो कपडा कालो
सबै म सिकाइदिन्छु।
ल होइन तपाईँ सिकाउनु, किनभने फेरि तपाईँलाई फेरि अलिकति यहाँ मैले गर्दाखेरि फेरि विधि नपुग्यो भनेर फेरि न्यु खोज्नुपर्छ, त्यो भएकोले तपाईँलाई पुरै बुझाएर पठाउनुपर्छ है।
हस्।
ल अब अर्को छ दियोमा अब यो कालो अक्षता राखिदिएँ मैले होइन, दियो मात्रै बत्ती राख्ने हो।
दियोमा कालो राख्ने होइन, कालो बत्ती राख्ने, कालो बत्ती नौजर ल्याएको छ,
कालो बत्ती, बत्ती खै, बत्ती कहाँ छ?
यहाँ
भिजाएर ल्याएको छ, त्यो कालो मात्रै बनाइदिनुहोस्।
हो त्यसलाई त्यो यसमा चोकिदिनुहोस्, यसमा सर मोलिदिनुहोस् त्यो कालोमा।
सबै बनाउने कि आज
नौजर गनेर है, गनेर नौजर, गनेर नौजर,
नौ जोर
कालो 9 जोरे अनि पहेँलो 7 जोरे।
कालो नौजर, पहेँलो सात जोर, अनि सातवटा पहेँलो होइन, त्यो के बेसार लाउने हो, बेसार लाउने हो।
पहेँलो यसै पहेँलो छँदैछ, बेसार लगाइदिउँ होला, केही छैन।
अनि त्यो दियोमा चाहिँ मजाको दियो बनाएर त्यो तेल टन्न राखिदिने, मजाले बालेर अनि लिएर जाने हो।
दियो त्यही एउटा मात्रै दियो छ नि हामीसँग फेरि, त्यही दियोमा दुइटै बाल्ने,
होइन, त्यही मात्र हो गर्ने। त्यो नौघरको सर्नी हुन्छ नि, नौघरको सर्नी राखेको ठाउँमा अनि त्यो दियो बनाउनुहोस्, दियो माझमा ठक्क राखिदिनुहोस्, अनि त्यो दियोभरि तेल हालिदिनुहोस्, अनि फेरि बाल्दै लानु।
त्यो दियो राख्ने। तेल छैन हामीसँग यहाँ,
ल्याएको छ,
तेल ल्याएको छ
तेल पनि ल्याएको छ।
यिनले ल्याएको छ, तेल पनि ल्याएको छ।
बट्टामा ल्याएको,
अलिकति त्यो तेल हालिदिनु बनाउनुहोस्, त्यसले खाल्टो बनाउनुहोस्।
अलिक गहिरो पातलो भए नि हुन्छ बरु।
अलिक गहिरो बनाउनुहोस् दियो चाहिँ, मजाले बल्ने होस्।
अलिक पातलो पातलो बनाउनु, के हुने
यसलाई यो सबै बनाउनु पर्छ बरु। यो
पाला एउटा ल्याएको छ।
यहाँ चोकिदिनु। नौ जोर, नौ नौ जोर हो।
कालै चाहिन्छ।
नौजोर कालो, नौजोर कालो त्यही दियोमा राख्ने,
होइन, एउटा त्यसलाई त मिलिहाल्छ होला, अगार त अलिकति मिल्छ नि।
एउटै।
एउटा माटाको पाला भए भए
एउटै बनाएर होइन, नौजोर मिल गनेर अनि एउटै बनाएर राख्ने, अनि फेरि सात जोर, अनि फेरि छुट्टै वहीँ लगेर बाल्ने है।
दियो भन्छ।
कालो कालो हुनु हजुर।
सात जोर चाहिँ पहेँलो उहीँ लगेर बाल्ने, उहीँ लगेर ल अब यो पिचासको भाग भनेर चाहिँ नि सात जोर चाहिँ नि अनि फेरि पिचासलाई दिने।
सात जोर पिचास है। कहाँ लाने त यहाँ उज्यालो छ फेरि अहिले।
अलि साँझ परेपछि लैजानुहोस्।
त्यो चौबाटो हुनुभयो नि
यिनी हिँड्ने ठाउँमा चाहिँ नराखिदिनुहोस्, यिनीहरूले नदेख्ने हुनुपर्छ, त्यति हो।
त्यो
मान्छे नहिँड्ने त भयो, बाटो मान्छे नहिँड्ने बाटो कसरी हुन्छ?
होइन होइन, यिनीहरूले चाहिँ नदेख्ने हुनु पर्यो, त्यति हो।
बिरामी
यिनीहरूले चाहिँ नदेख्ने हुनु पर्यो, मेन कुरो यिनीहरूले देख्न भएन, त्यति हो।
मान्छे नहिँड्ने त बाटो हुँदैन।
अन्त जहाँ राख्यो भने राख्नुहोस्, यिनीहरूले देख्न भएन, यिनीहरूले जाने बाटोमा चाहिँ नि नदेख्नु, त्यति हो।
ऊ त्यो दियोमा राखिदिनुहोस्। ल ऊ त्यो यो टपरीमा सबै सामान हाल्नु त अब यो टपरी निकाल्नुहोस् त। यो टपरीमा यो सामान भयो होइन। किला पनि छ होइन, फलामको किला चाहिन्छ है।
ल्याएको छ, किला पनि ल्याएको छ, किला पनि ल्याएको छ, खोर्सानी पनि ल्याएको छ।
ल ल ल अब यो यसमा त्यो सामान मोलेर ल्याइसक्यो अब पहिले नवग्रहको,
त्यो न त्यो छुट्टै छुट्टै पोको छ, एउटैमा खन्याउनुहोस्, टपरी एउटा होइन, एउटैमा खन्याउनुहोस्।
अनि खनाएर ल्याइसकेको छ एक ठाउँमा धान त्यो कालो होइन सबै छ एक ठाउँमा।
अनि त्यो एउटा छुट्टै त्यो क्वाटीको पोको छ, त्यो पनि त्यसैमा हालिदिनुहोस्, टपरीमा हालिदिनुहोस् सबै।
त्यो क्वाटी पोको कहाँ छ त?
सबै त्यहाँ, सबै एउटै टपरीमा खनाइदिनुहोस्।
यही हो, यहाँ हाल्नु, सबै यहाँ हाल्नुहोस्,
त्यो खुर्सानीहरू पनि
हो, सबै, केही केलाउन पर्दैन, एउटै टपरीमा खनाइदिनुहोस्।
यहाँ हाल्नुहोस्।
हो त्यो अनि मासको दाल छ त्यहाँ होइन, त्यो पनि त्यहाँ हालिदिनुहोस् है, त्यो पनि त्यहाँ खनाइदिनुहोस्।
छ।
ल मासु दाल यसमा मिसाइदिउँ।
मासको दाल नि त्यसैमा मिसाइदिनु, त्यसैमा मिसाइदिनु, मासको दाल पनि त्यसै मिसाउनु।
धान चामल सबै छ यसमा है। ल धान मकै
मासको दाल छुट्टै छ त्यहाँ, कता हो
मरिच मरिच मरिच
मरिच त्यो यहाँ मासु दाल
त्यो मरिच हो। यिनले कस्तो यिनीहरूले यहाँ
त्यो देखिरहेको हुन्छ भित्रबाट मात्रै त्यो मरिच हो भन्छ। ल
क्वाटी पनि छ।
त्यहाँ टर्च नगर।
हो, त्यो सबै हाल्ने, त्यो सबै हाल्ने, त्यो सबै हाल्ने हो, त्यो माछा दाल सबै हाल्ने हो।
हो त्यो क्वान्टिटी हो, त्यो क्वान्टिटी पनि चाहिन्छ होला।
अलिकति पिचासलाई छुट्याइदिनु त, माछा दाल, मासको दाल, मासको दाललाई पिचासलाई माछा दाल र बेसार अनि अलिकति त्यो चामल मोलेर राखिदिनुहोस् पिचासलाई।
अलिकति यो मासु दाल अलिकति ल
यति गरिदिनुहोस्। अनि तपाईँको मन्तरले क्वाटी सबै हालिदिनु, केही राख्नु पर्दैन, यहाँ
यो क्वाटी पनि हालिदिने हो सबै।
हाल्ने सबै हाल्ने,
राख्ने कामै छैन, त्यो
राख्नु पनि हुन्न।
राख्ने कामै छैन। अर्को ल्याइसकेपछि के पनि राख्ने कामै छैन।
अब यहाँ समस्या यो पो छ त, यहाँ बाटोमा यहाँ त जहाँ पायो राख्न पाइँदैन है। अलिकति समस्या
अब यो अन्त तपाईँहरूलाई मैले सजिलो बनाएको मात्र, अन्त भए मैले अन्त गरे भए खोलैमा हिँड भन्थेँ म, यहाँ खोलो छैन।
बिरामी सहित लिएर गएर खोलामा भने
खोलैमा हिँड भन्थेँ म,
पर्दैन है, खोलामा जानु पर्दैन नि।
पर्दैन। त्यही भएर मैले सजिलो बनाइदिएको, डोबाटा राख्नु, त्यो डोबाटैबाट जान्छु भनेर म खुसी भएको।
हो ल ल
मरिच
तर यिनले चाहिँ देख्न हुँदैन है, यिनीहरूको आउने जतिले कसैले देख्न हुँदैन, यो बत्तीवाले देख्न भएन, त्यति हो।
ल ल ल कसैले पनि बिरामी लानु पर्दैन नि त त्यहाँसम्म, त्यो यहीँबाट भइहाल्छ नि, पुछेर लाने।
लानु पर्दैन, यहाँबाट पुछेर लिएर जाने हो, बिरामीलाई त लाने नै होइन त्यो।
ल लाने हुन्न, लान पनि हुन्न नि त होइन। ल बिरामी त देख्नै हुन्न नि त्यो होइन।
मान्छे आकृति देख्न हुन्न बिरामीले। अब यति भयो है, भन्नुहोस् है अलिकति। भन्नुहोस्, मरिचलाई हाल्नुपर्छ पर्दैन यहाँ?
मरिच त पर्दैन, त्यो आँखा बनाउनु ल्याएको हो मरिच।
आँखा बनाउनु ल्याए मात्रै हो त्यो। ल
मरिच हाल्नु पर्दैन त्यो।
त्यो कपमा चाहिँ नि त्यो
तेल चाहिँ त्यो छ है, तेल उ त्यो बट्टामा सानो
केमा छ? तेल छ त्यहाँ, त्यो त्यहाँ ल पाउनुहोस्।
तेल चाहिँ सबै हालिदिनुहोस्, दियो मजाले बल्छ है।
अब यो सामानको बिचमा दियो राखौँ है।
हो, बिचैमा पारेर हुन्छ, बिचमा पारेर राखिदिनु।
ल खुर्सानी चारैतिर राखिदिन्छु है। ल
त्यो म हेर्छु।
ल बिचमा पार्नुहोस् त।
हो, त्यो बिचमा पार्नुहोस्। दियो अलिक गहिरो बनाउनु पर्छ नि, तेल कहाँबाट बल्छ?
तेल अहिले बल्छ, तेल छ, तेल अट्छ यहाँनिर मजाले मजाले छ। यो माटोको यस्तै हुन्छ नि,
अलिक गहिरो बनाउनु पर्दैन? लाँदाखेरि निभ्यो भने त फेरि काम छैन नि, फेरि
यहीँबाट बाहिर लानुपर्छ।
यहीँबाट बालेर लाने हो नि,
ए ल
लाँदाखेरि निभ्न भएन।
भनेपछि नजिक लानु पऱ्यो, त्यहीँ कुदासबाट लानु पऱ्यो है। कुदासबाट अथवा यही अलिकति उहाँले देख्नु भएन, यहाँ देख्नु भएन उहाँले।
त्यो चोकमा भयो ए होइन, यता जाने भने हामी यता जाउँला। तपाईँ यता जाने होइन? होइन, हजुरहरू यता जाने हामी यता जाउँला, यता जाने भए हामी यता जाउँला। यता गयो भने माथि चोकमा पुग्नुपर्छ, यता गयो भने यही चोकमा छ।
बेस्ट त्यो चोक हो नि।
यही चोक, यो चोक चारको बाटो।
जसरी नि यिनीहरूले देख्न भएन, बत्तीवाला देख्न भएन। त्यही हो,
बिचमा रोडको बिचमा राख्दैन नि, गाडी चल्दा हुन्छ, गाडी चल्दा हुन्छ।
तिनवटा डोबाटो पारिदिनुहोस्,
गाडी भन्ने ठाउँमा कि यहीँ भनेर
तिनवटा डोबाटो पारिदिनुहोस्,
यही चारको
यहाँ हाल्यो भने
उता सडक चोकमा
चोक
त्यहाँ अगाडि नै
उहाँ पर्दैन अरे, तिन बाटो भए पुग्छ। यता अर्को गल्लीतिर छिर्ने बाटो
तिनवटा डोबाटो पारिदिनुहोस्। यिनले नदेखे पनि जहाँ भए नि हुन्छ। ल,
त्यो श्रेष्ठ टेलरिङको अगाडि भइहाल्छ।
त्यता पर्दैन, यता भित्रै
सेन्ट्रल बाटो
यस्तो सजिलो देखाइदिएको छ मैले, अनि तपाईँहरूलाई कति
तिन बाटो निस्किने गल्लीमा जहाँ राख्नु भइहाल्छ, त्यो मान्छे कमी हुन्छ।
यही रोड हो, अनि यता छिर्यो भने त्यो
बताइराख्नु।
तिनवटा सेटर यता जानुभयो,
बिचमा
राइन यता भित्रबाट मान्छे हिँड्ने पनि तिन बाटोमा राखिदिनु मिल्छ नि त।
यता आउनुभयो, यता
कहाँभित्र यहाँ छ, जहाँ भए पनि हुन्छ तिम्रो बाटो।
तिम्रो बाटो यही छ,
तिनवटा डोबाटो बनाइदिनुहोस्, अनि यिनले नदेखो
अँ त्यही हुन्छ नि, यहाँ त
यही तिम्रो बाटो
जहाँ राख्नु
राख्नु मिल्दैन, देखिन्छ नि त यहाँको फेरि।
यहाँ त देखिन्छ होइन।
उहाँ कहाँ देखिन्छ, उहाँ उताबाट गइहाल्छ, हामी ऊ त्यहाँ ऊ यहाँको बाटो,
अँ त्यो
त्यहाँ भित्र छ नि, त्यहाँ मन्दिरनिर, मन्दिरनिर हो न,
त्यही दोबाटो हो।
हुन्छ, मान्छे हिँड्ने तिन बाटोमा
हो त्यहाँभित्र बेस्ट जहाँबाट भए पनि सानो बाटो भए भइहाल्छ नि होइन?
सानो बाटो भए नि हुन्छ, सानो बाटो भने तिनवटा
अँ
गाडी लिएर जाने होइन नि त मान्छे।
डोबाटो हुनु पर्यो, तिनतिर
ए
यहीँ छ, यहीँ
जाने त्यही
अँ हो, तिनतिर जाने हुनु पऱ्यो। ल तिनतिर जाने पऱ्यो।
त्यही मोटरसाइकल आयो भने त्यही होला नि त फेरि, होइन कि भित्रपट्टि हुन्छ,
हजुर
त्यो त भित्र
भित्रपट्टि
भित्र भित्र तपाईँ देख्नु न, यहाँ भित्रबाट
मन्दिर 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 अगाडि
मन्दिरतिर ए
मन्दिर त्यहाँ मन्दिर देख्नुहुन्न,
हिँड्ने बाटो त भित्रबाट
मन्दिर बेस मन्दिर
मन्दिर पनि छ त्यहाँ है, मन्दिरबाट पनि लिएर गएर मन्दिर पनि छ त्यहाँ, त्यो तिन बाटो पनि छ, त्यहीँ राखिदिन्छौँ हामी।
तिन डोबाटोमा राखिदिनुहोस्, मन्दिरतिर नछाउनुहोस्।
मन्दिरमा छुवाउँदैन, तर तिन बाटो त्यहाँ छ।
मन्दिरमा छाउनुहुन्न, मन्दिरमा छाउनुहुन्न,
पाउनुहुन्न,
त्यो मन्दिरको अगाडि पछाडि हाल्नु मिल्छ नि होइन?
अगाडि पछाडि नपार्नुहोस्। तिनवटा डोबाटो ठ्याक्क बनाइदिनुहोस्, त्यति भए पुग्छ, केही
बिच बाटोमा राखिदिने, बाटोको बिचमा
तिनवटा डोबाटो भनेपछि तिनतिर जानु, यता जाने बाटो हुन्छ, अनि यता जाने बाटो हुन्छ, अनि
तिन थुप्रै छ त्यहाँभित्रतिर,
होइन, त्यो बाटोको बिचमा मान्छे हिँड्ने बाटोको बिचमा पार्ने, माझमा
ठ्याक्कै त्यो यो माझमा पार्ने हो क्या।
छेउमा पार्न मिल्दैन।
पार्ने,
छेउ कुनामा पार्नु भने माझमा पार्नुहोस्, थपक्क तपाईँहरू राख्नुहोस्। अनि अब तपाईँको मन्त्रले राख्नुहोस्, बत्ती सल्काइदिनुहोस्। अनि त्यो पहेँलोलाई चाहिँ नि ल पिचासको भाग दिएको छ है भनेर भन्नुहोस्। अनि त्यो बत्ती पहेँलो बत्ती बालेपछि तपाईँहरू नफर्किकन आउनुहोस् न, त्यहाँभित्र
नफर्किकन, फर्केर
नहेरिकन
नहेरिकन आउनुहोस् न,
नहेरिकन, फर्केर नहेरिकन आउनुहोस् है,
फर्किने।
तपाईँहरू चाहिँ नहेरिकन आउनुहोस् न, पहेँलो बत्ती बालिदिनुहोस्।
बेस यहीँ हुन्छ, के फरक नपर्ला नि मान्छेलाई, के भन्ला,
पर्ला के भन्छ, के भन्छ,
मान्छे के भन्छ,
बाटो सबैको हो नि है।
बाटो सबै भयो, हाम्रो बाटो
त्यहाँ मन्दिर चाहिँ छ त्यो
अलि अलि अबेर लानु, त्यस्तो अप्ठ्यारो पर्छ भने के भयो र, अलि अबेर गर्नुहोस्।
मन्दिर हो नि। ल भन्नुहोस् अरू। अब यो हामीले तेल यहाँ केलाई पछि हालौँ है, पस्नुहोस् है। अब यो सामानमा दियो राख्यौँ है, चामल अगाडिपट्टि राखिदिएँ है कपडामाथि, त्यस
हजुर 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 हो, त्यो ठिक छ। कालो बनाइदिनु भयो चामल,
चामल कालो कालो पुरै हेर्नुहोस् न तपाईँले, कालो छैन पुरै?
कालो मैले यिनले कालो अलिकति ऊ पिनेर ल्याएको छ नि, गोल पिनेर ल्याएको छ त्यो
कालो छ, पुरै कालो भइसकेको छ है।
कालो छ, पुरा कालो छ।
हो, बत्ती नै कालो बनाइदिनुहोस् अलिकति।
कालो भइसक्यो, बत्ती पनि कालो भइसक्यो।
अनि पहेँलोलाई पहेँलो बत्ती बनाइदिनुहोस् ल।
त्यो अहिलेको सात जोर, सातवटा
अनि पहेँलोको सातवटा धुप है, पहेँलोलाई सातवटा धुप नि पहेँलो बनाइदिनुहोस्।
सातवटा, सातवटा होइन, सात जोर है, सात जोर दुईवटा
कालोको अनि कालो बत्तीलाई कालै धुप बनाइदिनुहोस् 9वटा।
नौ जोर भइसक्यो, नौवटा होइन नौ जोर।
होइन, धुपै 9वटा कालो बनाउनु पर्छ फेरि।
ए अर्को धुप छ, बाटा धुप होइन?
त्यो ल्याएको छिन्, सबै ल्याएको छिन् उनले।
अच्छा अच्छा,
त्यसले अलिकति तेलमा मलेर अलिकति कालो बनाइदिनु, अनि पहेँलो बनाइदिनु, पहेँलो छुट्टै बनाइदिनु 7वटा, अनि
त्यो हो नि त।
त्यो पेसारो जोर
कालो 9वटा बनाइदिनुहोस्।
यो धुपलाई केमा बाल्ने? पछि यही टपरिया बाल्ने हुन्छ पछि होइन, त्यहाँ लगेर, त्यो लगाएर बाल्ने हो त्यहाँ।
तपाईँहरूले पछि त्यहाँ लगेर बाल्ने हो। त्यो पिच्यासलाई चाहिँ नि उहीँ लगेर बाल्ने है, पहेँलो चाहिँ यो कालो बत्ती चाहिँ नि होइन,
यो माससँगै राख्नु, माससँगै राख्नु, यो मास पनि त्यहीँ लगाएर दिने होइन? ल
मास त्यो एकै ठाउँमा हालिदिनु हो।
कहाँ मास?
मास र दाल क्या त्यो अनि चामल हुन्छ नि
होइन होइन, त्यो छुट्टै मास हामीले अलिकति राखेका छौँ नि पिचासलाई।
त पिच्याखलाई होइन, अनि दाल मिसाउने के अरे चामल मिसाउने, चामल मिसाउने अनि बेसार मिसाइदिएर अनि पहेँलो बनाइदिनु न।
हुन्छ हुन्छ। ए त्यसमा चामल, त्यो मासमा चामल मिसाउने?
चामल मिसाउनु पर्छ दालमा, दालमा चामल मिसाउने अनि बेसार मिसाइदिनुहोस्, पहेँलो भइहाल्छ।
ल उहाँहरू जान्छ।
सजिलो तरिका सबै छ त्यहाँ,
थाहा छ, तर तपाईँको विधिअनुसार गर्नु पऱ्यो नि त, होइन? त्यही भएर नि
मान्छेले नबुझेर दुःख पाउँछ।
अहिलेसम्म थाहा नभएर त्यो पाएन, त्यसरी गरेको छैन कहिले,
यिनलाई गर्न लाउने, यिनलाई नै मान्छे नलाउने क्या, अनि यिनले मान्छे म खान्छु।
त्यही भनेको त्यसरी कहाँ हुन्छ, उल्टो भएन होइन?
अनि त्यहाँदेखि यिनले दुःख पाइरह।
मान्छे त अरूले मान्छे
यो धुपलाई कालो र पहेँलो
पहेँलो बनाइदिन्छु म।
सब पहेँलो भइसक्यो, भइसक्यो, नौ जोर हो।
कालोलाई नौवटा है, अनि धुप पनि कालै नौवटा बनाउनुहोस् है।
ल धुप नौवटा कालो बनाउनु।
सातवटा पहेँलो।
नौवटा कालो सातवटा पहेँलो, एउटा बिस्तो नहोस् है त्यहाँ, मिस्टेक केही नहोस्, मिस्टेक भयो भने
को कुरा
यो त कृष्णजीको
त्यो अहिलेको मान्छे पनि काम नि हो हो।
काम
ए
मैले त्यो अस्ति गर्दाखेरि काम थियो, मैले शान्त बनाइदिएको थिएँ।
तर भन्दाखेरि त्यो चाहिँ
अहिले भने मैले
यो यसलाई काट्नु त्यो कैँची ल्याउनुहोस् त।
को छ?
खै
ए भयो भयो, पुग्यो पुग्यो,
शान्त रहनु, शान्त।
भयो भयो जनक सर।
भइसक्यो भइसक्यो। राख्नुहोस् ल, यसको यो सातवटा राख्नुहोस् ल।
हतार हतार नगरिकन गर्नुहोस् है, नगर्नुहोस्, हतार नगर्नुहोस्, कतै मिस्टेक नगर्नुहोस्, मिस्टेक भएन भने बिग्रिन्छ फेरि।
हतार छैन, आरामसँग आरामसँग। यसो नौ जोर छ ठिक है, फेरि गर्नुपर्छ
हजुर हजुर,
नौजर कालो बनाइदिनुहोस्, धुप पनि नौवटा कालो,
हो। 1 1 2 3 4 5 6 7 8 9वटा, 9वटा पाटा धुप
नौवटा पाटे धुप कालो बनाइदिनुहोस्।
कालो बनाइदिन्छु है, मोलिदिन्छु म है।
अनि यो धुप चाहिँ नि बत्ती यहीँ बालेर लाने होइन, धुप चाहिँ नि उहीँ लगेपछि अनि हालिदिनुहोस् त्यही बत्तीमा है।
ल
धुप र बत्ती अनि फेरि अनि मजाले बलिरहोस्। अनि त्यसमा त अनि म नाचेर हिँड्नुपर्छ,
हो, नाची नाची खेली हिँड्नुपर्छ है।
नाचेर हिँड्नुपर्छ।
यो पनि खानुपर्छ त्यहाँ, उखुरीहरू पनि खुसी भई।
अन्जानमा धेरै दुःख पाएको छ।
अब सम्पूर्ण दुःखहरू अब आजको दिनदेखि समाप्त है।
अब यो भाइनीले दुःख पाउने छैनन्। मैले हुन त कति झुटो बोलेँ है, झुटो बोलेर धेरै दुःख पाएको छ। अब आइन्दाबाट झुटो छैन, झुटो छैन, अब झुटो छैन।
झुटो छैन नि होइन यो?
अब पहिला मैले धेरै वर्ष भयो झुटो बोलेर खाएको, अब चाहिँ छैन, अब चाहिँ बोल्दिनँ।
ल यो नौवटा धुप कहाँ राख्ने? त्यही दियोनिर टपरीमा?
नौवटा धुप बाहिरपट्टि टपरीमा राख्नुहोस् अहिले, अनि उहीँ गएर बाल्ने हो नौवटा।
उहीँ गएर बाल्ने। यो धुप, यो तेलवाला दिपमा दियो मात्रै यहाँबाट बाल्ने होइन?
त्यो के अरे धुप बत्ती मात्रै यहाँबाट बालेर लाने, धुप बालेर त्यही धुप बत्ती बालेकै
धुप कहाँ राख्ने त्यहाँ? त्यो
त्यही कालो बत्ती बलेको ठाउँमा धुप
ठाउँ दियोमा राख्नु है।
ल
राखिदिने।
त्यो बत्ती बालेकै ठाउँमा त्यो कालो बत्ती बालेको छ नि, हो त्यही दियो माथि राख्नु धुप सल्काएर, त्यही दियो माथि राख्नुहोस्, निकाल्न पर्दैन, निकाल्नु त्यस्तै राख्नु हो टपरी माथि, त्यो केही निकाल्नु पर्दैन, जस्तो लगाएको त्यस्तो छुप्पो छुप्पो राखिदिनुहोस्।
कहाँ? दियो माथि राख्ने? त्यो दियो निकालेर तर भुइँमा राख्नु पर्दैन होइन? त्यहीँ त्यसमै टपरी माथि नै।
अनि यो पहेँलो बत्ती चाहिँ सल्काएपछि चाहिँ नहेर्नुहोस्, फर्केर आइहाल्छ।
पहेँलो बत्ती पनि त्यसमै हाल्ने होइन सरकार?
पहेँलो बत्ती होइन, पहेँलो बत्ती छुट्टै हो त्यो,
छुट्टै छुट्टै
कहाँ राख्ने?
छुट्टै छ त्यो नगरको सर्मीमा पहेँलो बत्ती त्यहाँ राख्ने हो क्या।
एउटा दुना छैन है।
अब बिहान दुना, अब त्यही कालो माटोको बनाउँ भने मिल्दैन पहेँलोलाई, अब त्यही टपरी माथि राखिदिनुहोस् यसो छेउमा साइडमा,
टपरीमा नभएदेखि यसो गर्नु होला, अर्को एउटा यो कागजको उसमा राखिदिनु नि त।
त्यो टालो टुल यतापट्टि पन्साउनु, अनि टपरीको साइडमा राखिदिनु बत्ती र धुप, अनि फेरि सल्काइदिनुहोस् अनि हिँड्नुहोस्।
हो हो, पिचासलाई, ल पिचासलाई दिएको छु है, जस्तो पिचास दिनु है।
पहिला कालो बत्ती बाल्नु, कालो धुप बालिदिनुहोस्, अनि फेरि पहेँलो बाल्नु क्या।
लास्टमा मात्रै पिचासलाई दिने होइन। ल अब हामी यहाँसम्म गयौँ। अब अरू के के बाँकी छ त्यहाँ हेर्नु त, केही छैन है। सातवटा धुप पहेँलो बनाउने हो, ल त्यसलाई बेसार गरिदिनुहोस् त, कालो बनाए जस्तो गरी पहेँलो गरिदिनुहोस्।
हजुर पहेँलो, कालो चाहिँ अलिक थोरै होला, कालो चाहिँ मिलाएर दलिदिनु होला।
भइसक्यो कालो,
धुपलाई पनि नवटालाई
धुपलाई कालो भइसक्यो, यहाँभन्दा कालो हुँदैन यो है। ल हेर्नुहोस् त एकचोटि, कालो भएको छ कि छैन?
ठिक भयो।
ठिक छ होइन? ल ठिक छ, अझै मोलिदिन्छु म, अझै कालो बनाइदिन्छु नभए चाहिँ।
होइन?
ल्याएको गोल कुटेर ल्याएको छु।
ल्याएको सब ल्याइदियो। हो, बल ल्याएर छ, राम्रो ल्याएछ, सबै राम्रो सामान ल्याएछ है, व्यवस्था गरिरहेछ।
मलाई चाहिएको दिनभरि सुतिन गाह्रो भएर उठ्न सकेको छैनन्।
अनि मैले अस्ति भर्खर छोडिदिनु भनेको थिएँ त, किन नछोडे त?
अब के गर्नु, अब कहिले गर्लान् कहिले गर्लान्, कहिले गरिदिँदैनन्। अस्ति गर्ला भनेर आएपछि गर्दैनन्। अनि मलाई त खान बेर भइसकेको छ। तपाईँको विधिले अब चाहिँ फर्केर आउने होइन भनेर भनिदिनुहोस् है।
ओ विवेक सर, ओ विवेक सर, ओ विवेक सर, ओ विवेक सर।
त्यो पुछेर तार्दाखेरि 9 चोटि छोउनुहोस्।
हुन्छ है। ल, कालो मैले पेसरी गरिरहेको छु कालो है, ल यहाँभन्दा कालो हुँदैन यो, यति नै हो।
हुन्छ हुन्छ, ठिक भएको छ, ठिक भएको छ, ठिक भएको छ। मैले हेरेँ कालो। अनि 9 चोटि
पन छुट्टै राख्नुपर्छ, एउटा छुट्टै प्लास्टिक राख्नु त, नभए यो एउटा कपमा छुट्टै राख्नु ल, एउटा कपमा।
बत्ती सल्काएर 9 चोटि श्रीदेखिको पाउसम्म 9 चोटि बिस्तारै बत्ती ननिभेकन छोउनुहोस् नि, बत्ती ननिभेकन 9 चोटि छोउनुहोस् दुईपट्टिबाट।
ल पन्नु एकछिन, फ्यान बन्द गर्नुपर्छ है अब एकछिनमा। अब यो उपचार पनि भयो है। अब अरू सामान, अरू त्यो ध्वजा पताका
अब अलिअलि अँध्यारो भएपछि ध्वजापत्ता साइड लगाइदिनु।
कहाँ राख्ने?
अब झन्डा सन्डा झुन्ड्याउन पर्थ्यो, अब झन्डा गर्दैन, कसले झ्याउ गर्छ त्यो ल्याउन त ल्याएको छ सिङ्गार, अब झन्डा गऱ्यो फेरि बत्ती बाल्न मिल्दैन।
यसो गर्ने, त्यो कपडालाई पनि यही सँगै राखिदिनु नि, नभए यही मूर्तिसँगै मिल्दैन।
मूर्तिसँग हुन्छ, मूर्तिसँग सबै वरिपरि टपरीमा झन्डा गाडिदिनु हुन्छ नभए।
ल त्यही त्यो यो चारैतिर राख्नु। कपडा चाहिँ बरु काटेर एक सानो टुक्रा मात्रै बनाउनु पर्थ्यो है टपरीमा, होइन? सजिलो हुन्थ्यो, कपडा बाक्लो भएर अप्ठ्यारो भयो होइन? त्यो ल्याएको सबै कपडा हालिदिएको छु मैले, हुन्छ नि होइन?
ल्याएको 7 रङको ल्याएको छ नि, सबै एकै ठाउँमा हालिदिनु नभए त्यो किन झ्याउ गरिरहनु, झ्याउ गर्नु पर्दैन, एकै ठाउँमा हालिदिनुहोस्।
हालिदिनु, यहाँतिर सबै हालिदिनुहोस्, त्यो नगर्नुहोस्, यहाँ चारैतिर, चारैतिर क्या, चारैतिर नभेटोस्, त्यही हो।
बत्तीले नभेटोस्, त्यही हो।
अगाडि होइन, अगाडि पछाडितिर सबै राखिदिनु,
राख्न त नगरको सर्मीमा राख्ने हो त्यो, नगरको सर्मीमा राख्ने।
नवग्रह राखिदिउँ नि त ल है। ल नवग्रहमा राखिदिनु है त, ल
हुन्छ, त्यही सर्मीमा राखिदिनु।
नवग्रहमै ल झन्डा बराबरै हो है त यो, ल झन्डा बराबरै हो।
झन्डा बराबरै हो त्यो।
ल बत्ती बाल्यो होला, यसो मिलाएर बालिदिउँ होला नि है।
सानसानो त कैँचीले काटेर हाल्दा नि हुँदैन।
ल हजुर सबै हालिदिउँ, के नराख्नु यहाँ कुनै पनि सामान नहाल्नु है, जे छ त्यही राख्नु है।
होइन होइन, हुन्छ, जस्तो उसले ल्याएको त्यस्तै गरिदिनु, काट्नु पर्दैन।
अब यसमा भयो। अब अरू, अब हामीसँग बाँकी रह्यो के त भन्दाखेरि किलाहरू
किला ल्याएको छ, त्यो किला त्यही नगरको सर्मीमा हाल्ने हो।
के गर्ने त्यो ल भन्नुहोस्। यो पनि यहाँ हालिदिने हो, हालिसकेँ।
अनि खोर्सानी हाल्नु हो, हो खोर्सानी ल्याएको छ, नगरको सर्मीमा हालिदिनुहोस्।
किला गाडिदिउँ यो पनि
किला त्यही नगरको सर्मी चाँडो ल्याएपछि चाँडै हालिदिनुहोस्।
चाँडै हालिदिन्छु।
मैले गनेको छु सबै कुरो।
ल अरू के छ यो? खरानी,
खोरानीको डल्ला पिण्ड बनाउनु पर्छ साँच्ची, त्यो पिण्ड बनाएर ऊ यहाँ उसमा यो कालो होइन, पिण्ड बनाउनु, पिण्ड बनाउनु, मूर्ति भएको ठाउँमा राख्ने, कालो अगाडि दुईवटा बनाउनु, दुईवटा कालो अगाडि राख्ने
मूर्ति, मूर्ति, मूर्ति भाटामा राख्ने हो त्यो हो। कतिवटा? तिनवटा। ल ल पिण्ड मुसौँ ल।
खोरानीको।
कालो कालो माटो चलाएको हातले मुसे हुन्छ कि हुँदैन?
हुन्छ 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 हुन्छ।
हुन्छ।
खोरानीको डल्ला हो, पिण्ड, त्यो पिण्ड बनाउनु पर्छ।
त्यहाँ पानी हाल्नु हल्का हल्का पानी हाल्नु।
पिण्ड यसको अगाडि राखिदिनुहोस् है,
ल तिनवटा पिण्ड, दुईवटा, ठुल्ठुलो ठुल्ठुलो
दुईवटा दुईवटा ल दुईवटा, तिनवटा चाहिँदैन, किनभने यिनीहरूले छोको खान मन नलागेर रिस उठेको क्या मलाई।
हो। फैल्यो यहाँ, यहाँ मेरो हाल्नु। गुड, राम्रो पिण्ड है यो। सानो सानो पिण्ड भए पुग्छ यत्रो, हेर्नु त। ल
अब पिण्ड मुठीभरिको मुठीभरिको बनाइदिनु, जति पुग्छ त्यति बनाइदिनु न।
ल मुठी मुठी अलिक ठुलो गर्नु, ठुलो मुठी मुठी
त्यो त्यहाँ भएको जति खोरानीको दुईवटा बनाइदिनु न, किन राख्ने कामै छैन त्यो। यसलाई भनेर मान्छेले ल्याएपछि नराख्नुहोस् है केही पनि, कामै छैन यो।
राख्नुहुन्न केही पनि। त्यो सबैको दुइटा बनाइदिउँ न। ऊ त्यो छोड्नु न, ऊ त्यो छोड्नु न।
सबैको दुईवटा बनाइदिन्छु।
यता त तपाईँ
साह्रो बनाउनुहोस्, धेरै गिलो नबनाउनुहोस्।
साह्रो हो, एकदम साह्रो छ।
सबै सिकाइराख्नुपर्छ यो, दुःख लाग्छ।
सिकाउनु पर्छ नि, तपाईँको विधि अनुसार भएन भने फेरि फेरि भोलि खोज्छ फेरि, हो कि
ढ्याउ ठोक्नेहरूलाई सिकाउनु पर्दैन,
त्यो ढाड अनि खै ढाड नसिकाए भए खै त भयो त,
ढ्याउ ठोक्नेहरूलाई भइदिइहाल्छ, सिकाउनु पर्दैन।
भयो त।
ढ्याउ ठोक्ने कहाँ लगेको भएको हो नि?
ढाड ठोक्ने किन लगाएन? त्यो कहाँ तान्त्रिक लगाएन, लगाएन?
अँ, कहीँ लगेन नि। एउटा ढ्याउ ठोक्ने कहाँ कसले लग्यो? ढ्याउ ठोक्ने कहाँ लगाएर राम्रो गरेको भए त उसले विषय भइहाल्छ नि।
ल ल यसको अगाडि राख्ने है त। ल दुईवटा एउटा त्यो मुसौँ, धेरै पानी नहाल्नु। हामीले बाण हान्नु पऱ्यो भने त यस्तो केही चाहिँदैन, सिधै हानिदिन्छौँ हामीले मान्छे नामबाटै, थाहा छ नि।
केही चाहिँदैन है।
हो, केही चाहिँदैन। यस्तो यो लम्बे तान भनेको यो एकदम लो लेभलको विद्याको लागि चाहिने हो, तल्लो लेभलको विद्याको लागि है,
अब यहाँबाट आइन्दा तपाईँहरूलाई यहाँबाट फेरि दोहोऱ्याएर गर्नु तपाईँहरूले सिधै मलाई मार्नुहुन्छ थाहा छ मलाई,
होइन? हो, अनि त थाहा छ त, केही चाहिँदैन यस्तो सामान आउनु त, सिधै हानिदिने हो।
थाहा छ मलाई। यस्तो यस्तो सामान हेर्नु, मैले एउटा गरेर भनेको अनुसारले गर्नुभएको मात्रै तपाईँले अब फर्केर आउँदाखेरि तपाईँले सिधै मार्नुहुन्छ, मलाई सबै थाहा छ, थाहा पाइसकेको छु मैले।
ल हो, मारिदिन्छु मैले, सिधै मारिदिन्छु। अनि बाँकी रह्यो चाहिँ
सबै मिल्दैन नि, सबै आउँदैन नि।
यो खरानी सबै आउँदैन, त्यो के गर्ने?
ल हुन्छ हुन्छ,
ल ल ल हेर्नु त कता कता डल्ला छन्, ल हेर्नुहोस् यहाँ, छाम्नुहुन्छ, सुन्नुहुन्छ, सुन्नु तपाईँले, ल हेर्नुहोस् यहाँ छ कि छैन?
ठिक छ।
अनि ल दुईपट्टि है त, ल दुईवटा खुन्दा राखिदिन्छु, ल दुईपट्टि दुईवटा खुन्दा
हो दुईपट्टि राख्नु।
मरिच पनि चाहिने होइन, मरिच पनि चाहिने।
राख्ने है।
मरि चाहिँदैन, मरि चाहिँदैन, मरि चाहिँदैन।
चाहिँदैन त्यो मैले आँखाको लागि हो।
सबै
ल सातवटा खै, सातवटा धुप त्यहाँ भयो, सातवटै भयो है।
तेल त्यहाँ
बत्ती पनि भयो, तेल हाल्न बाँकी छ अब।
यो पनि भयो।
ल तेल हालौँ, ल ल्याउनुहोस् तेल हालौँ यहाँ,
यसको पनि सक्यो,
सामान त सबै सम्झे जति भने जति ल्याएको छ है, यसमा केही बिस्कुट छैन।
पख्नुहोस् है। ल छैन है, सम्झाइदियो भने सबै छ। त्यो अहिले छुट्टै राख्नु उतापट्टि, त्यो चामल छुट्टै एक्स्ट्रा भयो।
यो पनि छुट्याइदियो।
त्यो चामल पनि किन बाँकी राख्नु?
सबै त्यो नगरेर सर्मीमा हाल्दै हुन्छ।
दियोहरू बाँकी छ।
खै त्यो यो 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 अक्षता, पहेँलो अक्षता कता राख्ने?
पहेँलो अक्षता पहेँलो चाहिँ नि छुट्टै एउटा पात कागज जे भए पनि छुट्टै पहेँलो बनाएर छुट्टै राखिदिनु ल।
ए भइसक्यो भइसक्यो,
त्यो छुट्टै त्यो दाल चामल बेसार गरेर छुट्टै राख्नु।
दाल चामल, पहेँलो धुप, पहेँलो बत्ती होइन, अनि पहेँलो अक्षता।
पहेँलो धुप बत्ती चाहिँ नि
यो होइन, यो पहेँलो, यो यस्तो छ तपाईँको पहेँलो अक्षता मात्रै छ नि त, त्यसलाई के गर्ने ल भन्नुहोस्।
पहेँलो अक्षता मात्रैमा। अनि त भने त्यो छुट्टै एउटा अब कागज छैन है, कागज छ भने कागजमा राख्नुहोस्, अनि राखेर अनि त्यहाँ धुप बत्ती त्यहीँ राख्ने, अनि त्यहीँ बालिदिने, त्यति।
छ छ छ छ छ सबै छ। धुप बत्ती त्यो एउटै कागजमा बाल्दै हुन्छ होइन?
एउटा कागजमा बाल्यो हुन्छ।
ल त्यो बाल्दै हुन्छ। अनि यहाँ अघि मास मिसाएको छ नि, यो के गर्ने? मास मिसाएको वाला
यो सबै नगरेको सर्मीमा हालिदिनुहोस्, केही गर्नु पर्दैन।
होइन, पहेँलो अक्षतामा मास मिसाएको के गर्ने?
ए त्यो पिच्याखला हो भने त्यो बेसार मिसाउनु पऱ्यो, पहेँलो बनाउनु पऱ्यो हो, त्यो चाहिँ छुट्टै भनेको छु कि हो।
छुट्टै राख्ने होइन? ल बनाइसक्यो बनाइसक्यो है त। ल ल अनि यो हामीले छुट्टै पहेँलो अक्षता बनाएको छ, यसै मिसाइदियो हुन्छ?
अनि त्यो पहेँलो छुट्टै बनाएको ठाउँमा अनि एउटा छुट्टै कागज छ कि छैन, हो त्यो छुट्टै कागजमा पहेँलो छुट्टै राखिदिनुहोस्, अनि बत्ती राख्नुहोस्, धुप राख्नुहोस् त्यहीँ होइन।
अँ छ छ।
अनि उहाँ लगेर बाल्छन् के, यहाँबाट लिएर जान्छन्, उहाँ लगेर बाल्छन्।
होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, छुट्टै एउटा पहेँलो अक्षता मात्रै बनाएको छ, अर्को त्यो मास मिसाएको पहेँलो अक्षता छुट्टै बनाएको छ कि के एकै ठाउँ मिसाइदियो हुन्छ होइन?
होइन पर्दैन, पर्दैन, एउटै ठाउँ मिसाउनु त्यो पर्दैन,
एकै ठाउँ मिसाइदिएँ है त।
एउटै ठाउँ मिसाउनु त्यो छुट्टै बनाउनै पर्दैन।
ठिक छ।
दाल चामल बेसार हालिदिनुहोस् अनि भइहाल्यो। यो छाडो बोक्ने सबै कुरो थाहा हुन्छ क्या।
हो त्यही भए त हो त, छोडा बोक्ने सबै थाहा हुन्छ है। ल पहेँलो अक्षता पनि भयो, पहेँलो पनि भयो, यति नै होइन त अब चाहिने। ल कालो अक्षता सबै खनाइदिउँ कि राख्नुपर्छ अलिकति?
अब यो के हो?
कालो सबै हालिदिनुहोस्, अगाडि टालो नराख्नुहोस्, सबै हालिदिनुहोस्।
त्यो अगाडि टालोमा हालिदियो, सबै एउटामा हालिदिउँ है त। ल है,
अनि 9 चोटिसम्म पहिला दाहिने यसरी छुवाएर उभियाएर यसरी छुवाउनुहोस्, अनिखेर यताबाट छुवाउनुहोस्, अनि त्यो छुवाएर लिएर जाँदाखेरि नबोल्नुहोस् है,
पख्नुहोस् पख्नुहोस् पख्नु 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 है, पख्नु है। अलिक अँध्यारो भयो अब।
अँध्यारोमा लैजानुहोस् बरु।
सबै लामो मन्त्र सब जपिरहेर मन्त्र सबै बन्छ।
जब पनि छ होइन, यहाँ काम गरिरहेको छु।
अन्त फोटो भिडियो पनि।
मिल्छ मिल्छ, पछि राख्नुपर्छ नि, उसले देखाउनुपर्छ फेरि होइन, फेरि भिडियो पछि बनायो भने फेरि केही भएन भने होइन। छ नि, अँध्यारो भयो हल्का पल्का।
ल अब यसो हामीलाई सर भन्नुहोस् है, अब दियो बत्ती कहाँ कहाँ बाल्ने के के गर्ने ल भन्नुहोस् अब। अब सम्झाउनुहोस्।
ल अब बाल्ने कुरा ल्याउनु पऱ्यो, त्यो उहाँलाई दिनु भिडियो त्यो है, त्यो लाइटर।
यो पनि सुन्नुहोस्, यो नगरेको सर्मी होइन, यो ठक्क लगेर यतापट्टि साइडमा अब ठ्याक्कै यो डोबाटोमा पार्नुहोस्, तिन डोबाटोमा, यो पनि तिन डोबाटो यसरी ठक्कै यसरी, अब यो यसरी राखिन्छ है, अनि यो पनि यसरी राख्नुहोस्। अनिखेर त्यहाँदेखि त्यो पिचेखाला छ नि, पिचेखाला चाहिँ छुट्टै अनिखेर यतापट्टि पारेर बाल्नुहोस् ल।
यता पिसाच यहाँ पार्नु पर्यो होइन,
पिचेखाला यतापट्टि पारेर चाहिँ नि त्यो चामल
त्यो हाल्नु पऱ्यो चामल।
मूर्ति कताबाट फर्काइदियो? उत्तरपट्टि फर्काएर राखिदिने हो।
उता राख्दाखेरि हो उत्तरै फर्काउने है।
उत्तर फर्काएर राख्नुपर्छ है। अहिले जसरी राखेको छ नि त्यस्तै त्यही दिशामा, उत्तर दिशामा राख्नु।
अहिले जसरी बसेको छ यो नढालिकन लानुहोस् है, यो ढाल्नु चाहिँ
पर बाँकी छ। अब सुरु गर्ने, बल्ल सुरु हुन्छ है त। अब तपाईँलाई बक्साएर होइन मजाले बुझाएर पठाउनुपर्छ होइन। ल ल ल, अब
हतार नगरिकन गर्नुहोस् राम्रोसित।
हिसाबले यहाँ केही
तपाईँलाई कहाँबाट बुझाउनु सुरु गर्छु? त्यो बालौँ
छ त्यही नि, छ त्यहाँ छ चाहिँ।
अब लाने बेला मात्रै गर्नुहोस्, लाने बेला भएको छैन होला,
हेर त, त्यति गँजाएर छ हुन्छ
चम्के साँच्चै भएको छ ठ्याक्क।
अब हुन्छ, अब एकछिनमा हुन्छ। ल अब ल अब यहाँ सुन्नु,
अलि अँध्यारो भएपछि लानुहोस्।
हुन्छ हुन्छ।
होइन, भइसक्यो। अब
यो यता राख्ने होइन, यो बाल्ने यता बाल्ने भयो, यो यता बाल्ने भयो, यो यता
यस्तो भयो, यस्तो भइहाल्यो है।
पहेँलो
राख्ने भयो, यो
यो यसरी लिएर
उतापट्टि बाल्ने
यता बाल्ने भयो। ल
जानुहोस् है, लिएर जानु, दुईजनाले बोक्ने हो, लिएर जानुहोस्।
दुईजनाले बोक्ने हो।
लिएर गएपछि यो र यसै यसै गरेर राख्नुहोस् के, यसै गरेर राख्नुहोस्। यो चाहिँ उत्तरै फर्काउनुहोस्, यो चाहिँ यसो गरेर राख्नुहोस्, यसरी नजिकै यसरी राखिदिनुहोस्, यसरी जोड्नुहोस्, यसरी जोड्नुहोस्, यसरी राख्नुहोस्।
यसो जोड्ने, टप्पै जोड्ने,
यो उत्तरै फर्क्यो होइन। अनि पिच्याखालाई चाहिँ के गर्नुहोस् भने त्यो छुट्टै दाल चामल बेसार मिसिया छ नि, अनि त्यो 7वटा धुप, 7वटा 7 जोड बत्ती, अनि यताबाट राखेर बालिदिनुहोस्। ल त्यही हो।
पिचासको यसमै बाल्ने, त्यसको त्यसमा बाल्ने।
पिच्यासको त्यो पिच्यासको बाल्दै
अनि अब यहाँ धुप बाल्दाखेरि यो कपडा बल्छ, के गर्ने?
यो कपडा होइन, कपडा साइडमा राख्नुहोस्।
कपडा साइडमा राख्ने भनेको छ नि,
अनि यो बत्ती चाहिँ बाल्दाखेरि यो कता फर्काउने, उत्तर फर्काइदिनुहोस् है।
यो मूर्तिको त्यो मुख जहाँ फर्क्यो त्यहीँ फर्क्दैन होइन?
यसको मुख जता फर्केको छ त्यता हो, त्यही गरिदिनु। यो कपडा डल्लो पारेर साइडमा राखिदिनु, नभए यसकै पछाडि राखिदिनु हुन्छ कपडा, यसको पछाडि राखिदिनुहोस्।
त्यसको पछाडि राख्नु हुन्छ।
होइन? टपरीमा राख्ने हो त यो, बुझ्नु भएन?
टपरीमा त राख्ने हो, भए पनि अब त्यो मिलेन।
टपरीमा राख्ने हो, मिल्छ मिल्छ, मिलिसक्यो। ल हेर्नु, ए भयो भएन?
ओ ल भयो भयो, त्यहाँ नभेटोस् ठ्याक्क अनि अलिकति तानेर उता।
हो, नभेट्दैन भेट्दैन भेट्दैन है।
अनि यो धुप बालेर यसमै राख्ने कि यहाँ मुनि राखिदिने?
यो धुप, यो बत्ती अहिले लाँदाखेरि बाल्ने है, तेल हालेर हो होइन, यो बत्ती लाँदाखेरि यहाँ छुवाएर लाँदाखेरि बाल्दा लिएर जाने, अनि उहाँ लगेपछि राख्ने बेला यो धुप अनि यही माथि राखिदिने के। ल यति भनेपछि बुझ्नुभयो।
बालेर त्यहीँ राख्ने।
बुझ्यो बुझ्यो।
बुझ्यो बुझ्यो बुझ्यो।
अब
अनि पिचासको यो भयो, यो यता राख्ने भयो
उतापट्टि साइडमा, यतापट्टि साइडमा,
पिच्यासको यता
र यो धुप यसमै बालेर यसमा बाल्ने, यसमा हालिदिने
देब्रेपट्टि,
होइन
बालेर।
मूर्तिको देब्रेतिर।
पर्दैन, कागज छैन, कागजमा लिएर जानुहोस्। यो प्लास्टिक भाँडा हुँदैन।
प्लास्टिक भाँडा होइन,
कागज हो, कागज,
कागज भाँडै हो।
कागज हो, त्यसैमा राखेर हुन्छ। अनि तीमा राखेर हुन्छ।
यो ल यस गर्नुहोस्, त्यसो भए यसो गरे हुन्छ।
कागज हो, कागजको गिलास हो।
ल ल त्यहाँ राखेँ, त्यहाँ बालेँ, त्यहाँ बाल्ने।
यसलाई केही गर्नु पर्दैन,
ल
ल
यसलाई यसरी बाल्नुहोस्। अनि तपाईँहरूले यो बाल्दा त केही फरक पर्दैन, यो यसरी बाल्नु अनि यो यसरी बाल्दाखेरि अनि यो बाल्नुहोस् गर्नुहोस् होइन, अनि फेरि मजाले बाल्दैछ अनि फेरि सुरुक्क आउनुहोस्, नहेर्नुहोस् के बल्यो
पहिला यो गरिसकेपछि मात्रै त्यो पिसासो गर्ने हो, पिचासो गर्ने हो है।
ल अब मैले हात
बलेन भनेर।
बलोस् निभोस् छोडिदिने हो होइन।
धोएर जानुपर्छ कि यति गए पनि हुन्छ?
हात धुनुहोस्, सफा भएर जानुहोस्।
हात धोएर जाने, हात धोएर, हात धोएर, हात धोएर जानुपर्छ है, हात धोएर जानुपर्छ।
अनि यो चुफा पार्ने सबै
आइसकेन मेरो टेरो मेरो
सिधै
गर्नुहोस्।
टेरो जुत्तामा
सबै
सबै तेल हाल्न मात्रै बाँकी छ।
अनि तपाईँहरूको विधिले राम्रो गरिदिनुहोस् है। त्यहाँ
धोएर फालिदिने।
यो बाँकी भएको सामान के गर्ने?
बाँकी के छ यो
छ, धुप छ, चामल छ।
यहाँ अब यो धुप चामलहरू यिनीहरू यो सबै
यो अहिले फालिदिने। यो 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 यहाँ यहाँ तेल हाल्नु, तेल हाल्नु।
फाल्दै हुन्छ, एउटा झोलामा लगाएर फाल्ने हुन्छ,
ल म हात धोएर आउँछु अब त्यसो।
तपाईँ खोल्नु त, तेल हाल्नु।
एउटा झोलामा हालिदिनुहोस्, सबै फालिदिनुहोस्।
यो सबै
तपाईँ अब तेलको काम तपाईँले नै गर्ने हो होइन?
अबबाट यो आमालाई राम्रो होस् भन्ने, अबबाट फर्केर आउनु पर्ने तपाईँले मार्ने त होला नि होइन?
गर्छु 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 गर्छु। मार्ने मार्ने, सिधै मार्ने, त्यसमा त्यो दायाँ बायाँ एक्सक्युज हुँदैन है।
हस्,
यहाँ प्लास्टिकको भाँडा केही पनि प्रयोग गरेको छैन, त्यो गिलास त्यो कागजको हो, सफा गिलास है, पवित्र गिलास।
मजाले बालिदिनुहोस्। बालुन्जेल चाहिँ के पनि हुँदैन, अनि बालेर उठेपछि चाहिँ नहेर्नु मात्रै, त्यति हो। अनि त्यो डराउनु पर्दैन।
ल ल
तपाईँहरूसँग नि त छ नि अलिकति मन्त्र त केही गर्न सकिन्छ नि।
सकिन्छ होइन, तपाईँलाई बक्साए पुगिहाल्छ नि।
होइन, यसो भनेको नि डर लाग्यो भनेको हो नि त्यो कुरा
छ छ छ छ, त्यो केही छ, सबै छ, बाँध्ने मन्त्रहरू हुन्छ नि त।
हो। शरीर बाँधेर गएपछि ढुक्कै भयो।
म बाँधेर पठाइदिइहाल्छु नि है।
हो, त्यही गरिदिनु,
शरीर बाँधेर पठाइदिन्छु है सबैलाई।
शरीर बाँधेर पठाइदिनुपर्छ।
त्यो अहिलेको खरानी बाँकी छैन त्यहाँ, हो त्यो खरानीमा म बाँधिदिन्छु खै ल्याउनु त।
सबै यहाँभित्र हाल्ने
शरीर बाँधेर पठाइदिनु। यिनीहरूको सन्तानले सबै लापरवाही गरेर देखेर मलाई काहीँ गइदिनु पर्छ।
को को जाने त्यहाँ? हाम्रो राजनजी र सरोजी जाने, अरू कोही जानुपर्छ?
पर्दैन।
दुईजनाले लिएर जाने हो, दुईजना गए पुग्छ, अरूको किन जानुपर्छ? जन्ती हो।
जान्थ्यो होइन, खै खरानी ल्याउनुहोस्, म खरानी ल्याउनुहोस् त।
कहाँ पऱ्यो यही जस्तो
त्यो होइन, कालो हो त्यो खरानी, खरानी उता अर्को पाटोमा छ त्यो, मुसेको त्यो होइन, कालो हो त्यो,
खरानी होइन, खरानी हो नि त्यो गोल गोल पिनेको हो।
कालो हो त्यो, अँगार हो त्यो, अर्को छ त्यो,
खोरानी छ, खोरानीले गर्न हुन्छ।
छ छ छ।
ए खरानी
मैले चाहिँ किन यस्तोलाई भनेर ल्याएको चिज किन राख्नु भनेर मात्र नराख्नु भनेर हो मैले।
त्यो रातो
ठुलो भाँडामा चाहिँ खरानी जानु
होइन, पोख्ला भनेको यहाँ
पोखेन के हुँदैन, त्यो बटा पोखेन के हुँदैन, अलिकति चाहिन्छ नि। ल्याउनु दिनुहोस्।
आजबाट
आजबाट सधैँको लागि जाने है।
अब दाहिने कोखो देब्रे, देब्रे कोखो ढुङ्गा हिँड्ने, जिउ गल्ने, हिँड्न नसक्ने, पेट फुल्ने, यो संसारै सबै जा अब यसैमा है भनेर
सुरुको तरकारी हाल्नु।
त्यही गरिदिनुहोस्।
भनिदिनु होला सबै कुरो।
ओम
अब मलाई अब मैले जान म खुसी भएर जानै पर्छ। अन्तिम दिन मेरो यही नै हो, अन्तिम दिन यही नै हो।
यही नै हो, यही नै हो, यही नै हो, अन्तिम यही नै हो, यही नै हो। ल खुसी खुसीसँग जाने है।
झुटो बोली मैले कति रच मैले यिनलाई पीडा धेरै बनाइसकेँ।
ओम
अब यिनको रोग ब्याध यिनलाई क्यान्सर केही हुँदैन, मैले गराएको हो। हेर्नुहोस् अब, हेर्नुहोस् अब यिनी राम्रो तगडा भएर आउने छिन् तपाईँहरूबाट।
सबै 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 सबै। यताबाट जानु न, यताबाट, यताबाट। अब हजुर
यिनलाई घर पठाउँदा यिनको शरीर बाँधेर पठाइ ल्याउनुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
म खुसी पनि छु, खुसी छु म। अब आजबाट कहाँ गई बसी खाने, कसलाई पिर खाने होला भन्ने अर्को पिर मलाई छ। अब मैले के गर्ने? अब म धेरै पीडित पनि छु, म धेरै पीडित पनि छु। म हिँड्न सक्छु भन्ने आश पनि लागेको छ मलाई। एउटा कसैले मतलब गरे छैनन्। अब के गर्ने? अब
ल ल ल, फर्केर आउँदैन, फर्केर आउँदैन है।
को यो समाउने?
लड्छ उनीहरूले, मेरो आज्ञाले हो।
मलाई समाउनु पर्दैन।
ल ल ल, पछि उहाँलाई बाँधेर पठाउनुपर्छ है।
जा अब वीर मसान सबै जा, पिचास सबै जा, सबै भनी ल्याउनुहोस्।
ल वीर मसान सबै जा।
अब मैले यही भनी म खुसी भई जान पर्छ, सबै भनी ल्याउनुहोस्।
तेल हालिदिनुहोस्, तेल हालिदिनुहोस्, तेल हालिदिनुहोस्। मैले जिउ बाँधेको छु, बाँधेको छ कि छैन उहाँहरूको हेर्नुहोस् त एकचोटि। तपाईँको दृष्टिले हेर्नुहोस् त, जिउ बाँधेको छ कि छैन। गोरख जग्गा छु मैले, हनुमान जग्गा छु है। बढी भयो के तेल छ होइन? ल
मैले बोल्न बाँकी छ।
ल ल ल, तपाईँको त बाँकी छ, तपाईँको त धेरै काम बाँकी छ नि, होइन? मेन कामै बाँकी छ नि, होइन र?
आफ्नो चेलाहरूलाई कसरी तगडा बनाउन पर्छ हजुर जाने छ।
छ छ छ छ छ, सबैजना छ मैले है।
हजुर बडो दम खोकी मलाई यो हिँड्ने ओर्ने सबै जा भनी ल्याउनुहोस्।
एउटा मात्रै भन्छु। ल अब भयो होइन, अब तयार छ, अब समय पनि भयो, अँध्यारो झम्के साँझ पनि पर्यो है।
पर्यो, अब ठिक भयो।
अब समय एकदम राम्रो छ आज है, एकदम राम्रो।
म बाहिर गएर आइसकेँ,
बाहिर गएर आइसक्यो है, म एकछिन हात धोएर आउँछु है।
म बाहिर गएर आइसकेँ। पहिला दाहिनेबाट पुसेर भयो, तलसम्म लानुहोस् अनिखेर अनि फेरि देब्रेसम्म पुस्नुहोस्, तलसम्म लानुहोस्, अनि फेरि दाहिनेसम्म पुस्नुहोस्, तलसम्म लानुहोस्, बिस्तारो गर्नुहोस्, नहडबडाइकन। बत्ती बरु निभ्यो तेल थप्नु निम लाभन बत्ती ननिभाउनुहोस्, लगाएर ठक्क लगाएर राखिदिनुहोस्। अनि पहेँलो बत्ती बालिदिनुहोस्, अनि सर्लक्क अनिखेर पहेँलो धुपबत्ती बालिदिनु, कालो धुपबत्ती बालिदिनुहोस्, अनि आनन्द गरेर अनि सर्लक्क फर्केर आउनुहोस्। त्यो बलेको बलेन चाहिँ नहेर्नु, त्यति हो। किन म यस्तो भए पनि मैले सबैलाई जोगाउन पर्छ। मैले
अब पानी छर्किनु बस्छ यहाँ।
पहिला पहिला जस्तो शक्ति केही पनि छैन मेरो, पहिला जस्तो शक्ति केही पनि छैन मेरो।
ल अब हामी सुरु गरौँ है त।
यिनलाई उठाएर मात्र गर्नुहोस्, यिनलाई उठाउनुहोस्, पहिला दाहिनेबाट पुस्नुहोस् है।
उठाएर पख पख पख। ल दाहिनेबाट, ल कतिचोटि दाहिनेपट्टि, कतिचोटि
बत्ती पहिला दाहिनेबाट गर्ने, फेरि अनि देब्रेबाट गर्ने, जम्मा नौचोटि नौचोटि गर्ने, तल यसरी यता र यता गरेर नौचोटि गर्ने, होइन तल माथिदेखि तल झार्ने,
दाहिने कतिपल्ट देब्रेपट्टि, तलबाट माथि कि माथिबाट तल? माथि तल। यो टपरी समातेर पहिला बत्ती बालेर होइन, धुप बाल्नु पर्दैन नि नौवटा, उहीँ गएर बाल्ने होइन।
टपरी समाएर बत्ती बालेर पर्दैन पर्दैन, धुप त उहीँ गएर बाल्ने।
ल ल बत्ती बाल्न सुरु गरौँ।
सुरु तयारी छु, तयारी छु, म उभिन्छु।
ल तयार हुनुहुन्छ? ल पढ्नुहोस् पढ्नुहोस्।
पहिला दाहिने है, यसरी झार्ने तलसम्म, अनि त्यहाँबाट फेरि अनि यसरी झार्ने तलसम्म है, अनि त्यहाँबाट फेरि अनि यो यता दाहिने देब्रे गरेपछि अनि फेरि यता यसरी झार्ने तलसम्म, अनि यसरी झार्ने तलसम्म, एक ओरो मात्रै, दोहोरो हुँदैन।
थाहा छ। टोटल 9 चोटि होइन?
दुईचोटि, दुई ठाउँ दुईपट्टि गरेर नौचोटि।
9 चोटि गर्ने, किनकि 9 नौवटा जोर छ नि त यहाँ होइन, त्यो भएपछि 9 चोटि गर्नुपर्छ।
अब आज तँलाई एकदम राम्रो गरेर दिएको छु, जे जे भनेको त्यही त्यही दिएको छु। अब आजबाट तैँले दुःख नदि नदि है भोटे भने भोटेलाई पन्छाइदिनुहोस्।
भोटे मात्रै हो, च्यान्टा च्यान्टाले पर्दैन?
च्यान्टा च्यान्टै नि गइहाल्छु नि, मैले लिएर मैले चलाएकै यही जात हो।
भोटे भनेपछि गइहाल्छ, भोटे हो होइन? ल
कस्तो कस्तो मान्छे आउँदो रहेछन् भने तङ पर्नुभयो होला।
होइन, म त यस्तो के यो त एकदमै सामान्य विद्या हो, तर तपाईँको अनुसार गरिदिन खोजेँ नि मैले। संसारमा यस्ता विद्या त कति गरियो नि, बुझेन? ल ल उठ्नुहोस् अब, ल उठ्नु, उहाँ मलाई उठाइदिउँ त एकचोटि। होइन तपाईँ आफै उठ्न सक्नुहुन्छ, आफै उठ्छु।
म आफै उठ्छु, म आफै उठ्छु, कसैले छुने होइन मलाई।
ल अब मैले सुरु गरेँ है त। ओम ओम समस्त गुरुहरूलाई भन्नु भन्नु भन्नु।
टाउकामा छुने, टाउकामा
ओम ओम काल भैरव काली जागे सर्व भैरव ओम काली कंकाली महाकाली है त। बाचा चुके त धोबी के कुएं में पड़े, रुद्र की ज्वाला जाग्ने पर।
तलसम्म गर्नु है, तलसम्म,
ल आजको दिनदेखि भोटे यो शरीरबाट, ल पान पान पान, यो भोटे तलबाट तलसम्म भोटे यो शरीरमा सोला हान्ने, फोक्सोमा सास दिने समस्त यही शरीरबाट यही सारा चिज दिएको छु।
तलसम्म।
आजैबाट, आजको दिनदेखि यही क्षणदेखि मसानमा खेली हिँड्ने, मसानमा खेली हिँड्ने होइन
अब यतापट्टि गर्नुहोस् हो, अब तलसम्म गर्नुहोस्, अनि फेरि अनि यतापट्टिबाट गर्नुहोस्।
है
मैले सिकाएको अनुसार गर्नुहोस् के पनि हो।
है
तलसम्म गर्नुहोस्, अब फेरि यतापट्टि देब्रे हो, चारचोटि म भन्छु। अब दाहिने पाँच हो, अब देब्रे छ भयो। हेऱ्यो मन्त्र बुढी कहिले हुँदैन, मान्छे बुढी भयो भने। सात भयो, नासो मलाई रिस उठ्छ। आठ भयो, हो नौ भयो। ल अब लिएर जानु। अब
ल ल अब सधैँ कहिले पनि नआउने गरी बाचा बाँध्नु पर्यो पहिला। ल सधैँको लागि अब आजको दिनदेखि फोक्सोमा गाह्रो हुने, श्वास फेर्न गाह्रो हुने, सोला हान्ने, ढुङ्गा हिँड्ने है, बाचा कब?
अब बाचा कबल के गर्न लाउनु हुन्छ?
ल
मैले के भनी कबल गरी ल्याउँ अब? ल भन्नुहोस्।
ल आजको दिनदेखि यो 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 जातिकालाई, यो बालिकालाई कहिले पनि दुःख नदिने, यसको परिवारलाई पनि दुःख नदिने, कसैलाई पनि दुःख नदिने र कहिले पनि फर्केर नआउने आजको दिनदेखि सधैँको लागि यो शरीरबाट।
म कसै कहिलेबाट मैले फर्किने छैन। आजबाट यो शरीरबाट मैले चोखो भई बसी जान्छु म।
आजको दिनदेखि कतैबाट पनि अनि कतैबाट पनि यो ल ल बत्तीको भस्म होस्, ल धोबीको कुवामा परे, रुद्रको ज्वालाद्वारा भस्म तुरुन्तै है, त्यही क्षण तत्क्षण भस्म हुनेछ।
ए बत्तीको भस्म होस्, मैले फर्किन्छु। हस् हस्
र कसैलाई पनि दुःख दिने होइन, यहाँ मलाई पनि दुःख दिन आउनु होइन, मेरो शिष्यहरूलाई कसैलाई पनि दुःख दिने, सबैलाई बाचा है, कसैलाई पनि दिने र अरू कसैलाई पनि दुःख दिने न, यहाँ कोसिस नगर है त।
हस् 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 हस्, कसैलाई पनि छुन्न, कसैलाई पनि छुन्न, कसैलाई। हस्
सधैँको लागि यो शरीरबाट अब यो आमालाई जे जति दुःख दिएको छ, सोला हान्ने, पोल्ने, घोच्ने, ढुङ्गा हिँड्ने होइन, निद्रा नलाग्ने, काम्ने, उफ्रिने, यो सबैको सबै आजको यही क्षणदेखि सधैँको लागि अब तपाईँलाई मैले बुझाएर दिइसकेको छु, खुसी बनाइदिएको छु है।
हजुर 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 हजुर,
यो खुसीलाई अब लिएर सधैँको लागि जानु, जानु ल ल भोटे, ल सधैँको लागि जानुहोस्।
हस् हस्। अब यो बत्ती यो लिएर जानुहोस्, यो धुप होइन यसैमा हाल्नुहोस् है, बाल्नुहोस्, उत्तरपट्टि फर्काइदिनुहोस्, उत्तरपट्टि उत्तरपट्टि उत्तरपट्टि।
ल ल ल उत्तरबाट फर्काएर ल जाने, ल ल अब यो मूर्ति बोके हुन्छ, ल ल बोक्नुहोस्।
बोके हुन्छ।
ल यो मूर्ति ढल्नु हुँदैन फेरि।
अब यो पहेँलो चाहिँ त्यही एक छेउमा राखेर लिएर जानु होला।
यसरी दुईवटा औँला पठाउनुहोस् है पिशाचको लागि।
त्यसलाई पहेँलो
ल अब यसलाई कसरी लाने? पहिला अर्को एकजना पठाउँ, तिनजना पठाउँ,
अब हुन्छ, मिल्छ भने हुन्छ हुन्छ।
ल तिनजना पठाउँ। ल आउनुहोस्, तपाईँ आउनुहोस्। ल को जाने? तपाईँ गइनुहुन्छ? ल आउनुहोस्। ल पहिला मैले
म यहाँ पानी लिएर बस्छु के, आएपछि पानी छर्किदिन्छ नबोली अब
सुन पानी छर्किनु होला है
कसलाई?
आएपछि।
नयाँ मान्छेलाई?
आएपछि।
नयाँ मान्छेलाई?
आएपछि।
आएपछि
ए आएपछि त हुन्छ, नयाँ मान्छे त अहिले पवित्रीकरण भइसक्यो। ल ल जानुहोस्। लाइटर खै? लाइटर दिनुहोस् त उहाँलाई, लाइटर दिनुहोस्। ल उहाँ अहिले पछि त्यो उतापट्टि साइडमा उहाँ
लाइटै छ होला,
लाइटर पनि त्यहाँ पनि छ, यो पनि सलाई पनि
ल सबै पनि लाइटर पनि ल्याइदिनु है त। ल ल
छ, त्यही पनि सलाई पनि लिएर जानुहोस्।
ल तपाईँ खुसी हुनुहुन्छ होइन?
मसँग छ लाइटर त स्पेसल लाइटर।
ल खुसी खुसी, ल त सधैँको लागि जानु शरीरबाट निक्लेर। अब फेरि यो भएन त्यो भएन भन्न पाइँदैन, मार्छु सिधै फेरि है।
ओ
ल ल आमा अब आजलाई सिधै।
गाह्रो हुँदैछ।